बिहानको आम्मामा घाम आयो, अब घाम झुल्क्यो। घाम झुल्किँदैछ है अब। सनराइज चाहिँ बिहानको यस्तो। निस्क्यो, निस्क्यो सनराइज। माथि निस्क्यो यस्तो पाराले अब। उता चाँद हेर्दा चाहिँ डल्लै निस्केको जस्तो देख्छ नि। जुम गर्दा त हाफ मात्रै निस्केको रहेछ नि। नेचुरल आईले चाहिँ आँखा पुरा टल्किँदो रहेछ नि, डल्लै देख्दो रहेछ। जुम गर्दा चाहिँ हाफ मात्रै निस्केको हुँदो रहेछ नि। र हेलो, गुड मर्निङ, नमस्ते। घाम परेको मजाले सनराइज भयो अहिले। अब डल्लै निस्किँदैछ है, अब डल्लै हुँदैछ। उयो हाफ थियो, अहिले यति निस्किसक्यो। एकछिनमा पुरै डल्लै हुन्छ है। अब यस्तो हुँदा चाहिँ निकै डल्लै डल्लै भएको हुँदो रहेछ नि। यस्तो हुँदा चाहिँ। बिहानै अब यस्तै छ। पारि डाँडाहरूमा एकदम कता कता बादल आएछ। यता त एकदम ठिक छ। अब यत्रो डल्लै निस्क्यो, अब डल्लै निस्क्यो अब। अघि कम्ती हाफ थियो, अब डल्लै निस्क्यो। अन्त अब पूजाहरू गरेर अन्त झर्नु पर्यो अब। पूजा गरिसकेर निस्किँदा त माथि आइसकेछ घाम पनि। अब त अब उँधोतिर झर्नु पर्यो, किचनतिर सफाहरू गर्नुपर्छ अब। यो दाजु बहिनी बिचरा सुतिरहेको छ हौ। यस्तो मिलेर सुत्छ सुत्नु चाहिँ। घाँस सबै काटेको, झाक्नु पर्ने, झाकेन भने त बिजोग पो हुन्छ। मेरो कति साल पहिला हुर्काई हुर्काई गरेको, एक एकवटा रोपेर बनाएको यो हो नि त। पर्ने जरा त छोडेको छु मैले सबै। यस्तो हो, त्यो अम्लिसो उखालेको चाहिँ अब अस्ति उखालेको थियो, त्यो यहाँ ल्याइराख्नु पर्यो। त्यो फेरि पानी परिदियो भने फेरि सबै लुत्रो लुत्रो हुन्छ फेरि त्यो। यिनीहरू चाहिँ टिपिराख्नु पर्यो अब। टिपेर गर्छु त्यहाँदेखि अब। ल, टिपेर लगेको अब। हिजो पानी रहेछ, भिजी त हालेछ, मैले स्प्रिङ्कल छोडिदिएको थिएँ कि, यादै भएन त्यहाँ राखेको छ यो भनेर। पहिला पुरै थियो नि, सबै काटिदिएको। बेकारमा यो भक्कु भएर पनि के गर्नु, त्यो बेच्दा त्यो 1.5 मन 2 मन जस्तो हुँदो रहेछ त्यति बेला। त्यो पैसा पनि कति पनि पाउँदैन, बेकारमा दुःख मात्रै त्यो खेताला लाउनु अरे, नाना किसिमको गर्नु पर्दो रहेछ। बरु अन्त राख्दै पनि राखेन बरु। टिप्दै बरु राखे, बरु घरमा चल्ने चाहिँ हुन्छ बरु। दाल बनाएको बरु, दाल आज मुसुरी दाल बनाएको। एकछिन कोअपरेटिभ जानु पर्यो अब। एक त्यो रमभेडा र अलिक सामान ल्याउनु पर्यो मेरो। एकछिन। अम्लिसै अम्लिसो। ल त। ए, खुल्लै रहेछ आज चाहिँ। आज त खुल्ला रहेछ नि। अस्ति आज बन्द पो थियो। हो, यतातिर। ओ, आज्ञा, के सन्चो छैन के हो?
अलिक सन्चो छैन।
के भयो? ए, अन्त चेकअप गरेन?
म त अहिले माथि राबङ माता कहाँ पुगेर आएको।
ए, हजुर।
के के गर्नु लाग्यो?
कोही बेला हो, त्यस्तो पनि हुन्छ। डक्टरको पनि गर्नुपर्छ, त्यो झारफुकफाक पनि गर्नुपर्छ आजकल। डक्टरले पठाउँछ आजकल त। ल, अलिक त्यो पनि गर्नु है, झारफुकहरू पनि गर्नु आजकल त।
मेरो त निकै दिन भयो नि आज।
पहिला त डक्टरहरूले मान्थेन नि झारफुक, आजकल डक्टरहरूले पनि मान्छ झारफुक गर्नु अलिक भनेर।
सरेर दुख्ने। पहिला त यहाँ घुचुक दुख्थ्यो, त्यहाँ यस्तो अन्त यो पाता, आज त आँखा दुख्यो। यता आउँदा धामी कामी सब लगाएँ। अन्तिममा त मातालाई उ गरिराखेर मात्रै हस्पिटल डक्टर देखाउनु पर्यो भनेर त। फेरि माताले भन्यो, दबाई पानी यस्तो नलाउनु है।
ए, अच्छा, अच्छा।
नराम्रो भूत लागेछ। निको हुन्छ बिस्तारै, अलिक ढिलो भएछ। अनि अस्ति आएको थिएँ नि, माता याङयाङ जानुभएछ। भरे हेर्दै गर्दै अन्त आऊ, मामाको त बाजेको छेउछेउ रहेछ नि हौ, आयु पनि हो। बिस्तारै जाति हुन्छ मामा।
ठिकै छ।
हाम्रो उहीँ पर मिङली साम्रो गाउँको भोटिनी बिहा भएको नि।
ए, अच्छा।
मान्छे चाहिँ उता नेपालको।
माता चाहिँ केटा कि केटी?
केटा।
ए, केटा पो माता भनेको? ए, हजुर।
उनीहरू सातजना छ अरे दाजुभाइ, सातैजना झाँक्री गरी बिच।
ए। यहाँ चाहिँ कहाँ बस्छ?
राबङ।
ए, राबङ बजारमै?
नै, बजार पर सोसिङ जाने रोड।
ए, हजुर। एक एकवटा गरेर तान्नु नि अन्त, तान्नु पनि एकैचोटि चार पाँचवटा गरेर तान्छ अन्त कहाँ हुन्छ अन्त?
छिपिसक्यो, चाम्रो छ।
है, एक एकवटा तान्यो भने त आउँछ नि।
अझ आएकोदेखि उँभो घाँटो गएको छैन।
गएको छैन। एक दुई दिनमा जान्छ होला।
म यो दुखेर त यहाँ केही काम गर्नु सकेको छैन। घाँस काट्नु पनि, कुचो थुत्नु।
ए, मेरो त बेसी छैन, अलिअलि मात्र छ। त्यो अब त्यो देवलाई त्यो घाँस काट्दै थुतेर राखिदे भनेको नि। म त अस्ति अन्त देवले त काट्छै काट्दैन, ध्रुवलाई नि बरु अम्लिसो काटेर लानु, थुतेर राखिदे भनौँ भनेको थिएँ कि। फेरि देवलाई फेरि मलाई चाहिन्छ अरे हो, लौ त भनेर अन्त घाँसहरू त सबै उसलाई नि काट्नु लगाउँथेँ नि म। चिटिक्कै पारिदिन्थ्यो, आम्मो, बारी त क्या सिनिक्कै पारेको छ। हो, त्यसरी काट्नुपर्छ नि घाँस त। सफा त्यो क्या, सुक्खाहरू सबै थुपारेर एक जग्गा राखिदिएको क्या त हो, त्यसरी सफा पारेको अन्त।
घाँस काट्यो भने।
यो सक्यो नि हिजो अस्ति शुक्रबार सक्यो होइन, 7 हप्ते।
कहाँ हो र यो? 24 तारिक हो।
ए हो र?
24 तारिक हो यो, 24 तारिक हो।
6।
6 कि 7 पो?
6।
45 दिन कति दिन भयो? ए, 45 दिन कहाँ हो? 45 हो, त्यही 40 45 कति यस्तो भएको छ।
शनिबार टोसे गरेको होइन?
शनिबार कि शुक्रबार टोसे गरेको?
शनिबार।
कति त्यो त याद भएन, तारिक मात्रै याद छ, 6 तारिक बेलुका, 6 तारिकको होला।
शनिबार हो। अब आज के बार? मङ्गलबार। अब भोलि पर्सि थालेर सक्छ। कहाँको सिरक लाग्छ आज?
दादा।
खुल्ला छ, दाइले खुल्ला छ।
सुतिरहेको छ होला नि।
छैन, भित्र गएर हेरेँ।
ए, रुईहरू यति राखेर पानी पऱ्यो भने त भिज्छ त सबै फेरि। रुईहरू नि।
आज गोरु त कसले कसले काटेको रहेछ, केही छैन।
ए, उता बजार।
बन्द गरेको आज मङ्गलबार।
ए, आज त खुल्ला छ।
एक ल्याउनु नि।
राममेराम छैन रहेछ कोअपरेटिभमा। भोलितिर पो आउँछ अरे, अब भोलितिर किन्नु पर्यो अब आएर। के गर्नु अब, त अब घरतिरै जान्छु। अब घाम अलिअलि लागेर अलिअलि तातो हुँदैछ। त अघि त्यति साह्रो घाम पनि थिएन, अब अलिअलि घाम लाग्दैछ। बादल पुरा बादल आइरहेको रहेछ माथि अहिले। बिहान चाहिँ ठिक थियो, एकछिनमा त बादल बादल फेरि। यस्तो छ नि माथि बादल पुरै। पानी पनि छैन रहेछ भन्दैछ। के पो रहेछ पानी चाहिँ फेरि। ए, ट्याङ्कीमा अलिअलि त आउँदैछ मेरो ट्याङ्कीमा। ल, खाना खाएको अब दाल अन्डासँग खाएको सादा खाना। हवस् त, लिएँ। अब कुकुरलाई दिन्छु यो चाहिँ। खाना खायो, अब अहिले साह्रै भिडियोमा हाल्नु पाएको छुइनँ। हवस् त, आजलाई यति नै। भोलि अर्को भिडियोमा भेटौँला।